ल हेलो गाइजहरू, स्वागत छ है तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। सो अब के कुरा गरौँ होइन, अब यो पोल्यान्डमा अहिले धेरै मान्छेहरूले आइसकेपछि पोल्यान्डतिर लगभग इजी छ भन्नुभएको छ। सो इजी चाहिँ यहाँ छैन आएर। म बसेको ठाउँमा मेरै कुरा गर्दा अहिले यहाँ मेरो टिआरसी आउनको लागि चाहिँ मेरो लगभग अप्लाई गरेको 2022 अक्टोबर महिनामा म घरबाट आउनु लगत्तै टिआरसीहरू अप्लाई गरेको थिएँ। सो मेरो चाहिँ लेट भएर लगभग 20 महिना जति भयो होइन, 20 महिना जति भयो मैले अप्लाई गरेको। त्यो डिसिजनहरू केही पनि आएको थिएन। मैले मेरो 4-5 वटा मेल गरिसकेँ, उसले चाहिँ रिप्लाई गरिरहेको थियो, तर नआते तेरो युक्रेनको कारणले गर्दा तेरो ढिला भइरह, सो तैँले चाहिँ गर्न तेरो चाहिँ टेन्सन नगर, तेरो चाहिँ हुन्छ भनिरहेको थियो। सो मैले चाहिँ 3-4 5-6 चोटि चाहिँ मेल गरेँ, केही मेलहरू रिप्लाई गरेको थिएन, 3-4वटा चाहिँ रिप्लाई गरिरहेको थियो। अनि त्यो यस्तै गर्ने क्रममा अब मैले पनि अस्ति पनि मेल गरिरहेको थिएँ होइन, आज बिहिबार मङ्गलबार पनि मेल गरिरहेको थिएँ, त्यसको रिप्लाई गरेन। आज म यस्तै मोबाइल चलाउने बेलामा चाहिँ फोन गर्दै थियो, फोन गरेर चाहिँ पुलिसले फोन गरिरहेको रहेछ मलाई, आइज पुलिस स्टेसन गर्नको लागि तेरो कार्डको लागि हो भनेर भनिरहेको थियो। अब नेपालीहरूको सोच के हुन्छ भनेपछि युरोपतिर जाने अनि फेरि टक्क कार्डहरू भइसकेपछि यताउति जाने भन्ने हुन्छ। तर मेरो कुरा गर्दा चाहिँ पहिलो कार्ड चाहिँ मेरो लगभग 10, 10.5 महिनामा आएको थियो। सो अहिले चाहिँ मेरो चाहिँ लेट भयो। मभन्दा पछि अप्लाई गरेको साथीहरूको चाहिँ मसँग काम गर्ने एकजना साथी अनि फेरि विदगोस एकजना साथी हुनुहुन्छ, मैले अस्ति भिडियो उहाँ सम्बन्धी बनाएको थिएँ, उहाँको पनि आयो होइन। मेरो चाहिँ लेट गऱ्यो। हामीले चाहिँ यहाँ सबैले आफै गरेर भिडियोहरू के अरे अप्लाई गर्छौँ। सो अप्लाई गर्ने क्रममा चाहिँ अब आफै गर्दा मेरो चाहिँ लेट भयो होइन। मैले मेलहरू थुप्रो गरेँ। अब धेरैको सोच अब के छ भने कसैको 5 महिना पनि आएको छ, म भएको ठाउँमा भन्दा पनि अन्ततिर 5 महिनामा, 6 महिनामा, 4 महिनामा आएको छ। मिनिमम अब 4-5देखि लगभग 5देखि 15 महिनाभित्रमा चाहिँ लगभग आएको छ होइन। तर मेरो चाहिँ अहिले यो यसरी लेट भयो। मैले गर्ने कम्पनीमा चाहिँ मभन्दा पहिला गरेको मेरो साथी अहिले क्यानाडा गयो, उसको पनि केही पनि आएन डिसिजन, यताउति फोन आउने केही पनि भएन होइन, लेटरहरू आउने उसको प्रसङ्गमा केही पनि भएन। त्यसपछि त्यो लगायत अनि फेरि यो मसँग पछि गरेको मसँग हिँड्ने साथी मैले प्रायः भ्लगहरूमा राख्ने गर्छु, उहाँ साथीहरूको पनि केही आएर आइरहेको छैन। मेरोभन्दा 1-2 महिना गर्नुभयो, उहाँको पनि लगभग मेरो 20 महिना भयो भने उहाँको 18 महिना भयो होइन, 18 महिना भयो, उहाँको पनि केही आइरहेको छैन। अनि मेरो साथी चाहिँ दुबईबाट आउनुभएको, फेरि अप्लाई गरेर चाहिँ उहाँको चाहिँ लगभग 11-12 महिनामै आयो, 12 महिनामा सिधै कार्ड आएको थियो कि उहाँको चाहिँ। त्यस्तो पनि भइरह। यहाँ मान्छेहरूको भनाइ सोचाइ गराइ फरक छ होइन। अब सबैले कसैको अब मैले यो भिडियो राखिराख्दा ल हाम्रो त छिटो आयो भन्ने कुरा पनि आउला, तर मैले चाहिँ यथार्थ मैले गरेको, अब मैले भोगेको कुराहरू गरेको। अब एकजना साथी चाहिँ मैले गुल्मीको साथीहरूको चाहिँ उहाँको 8-9 महिनामै, 9 महिनामै उहाँको कार्ड आएको थियो। मैले उहाँसँग भिडियो पनि बनाएर राखेको थिएँ। अनि मसँग काम गर्ने एकजना दाइ हुनुहुन्छ विष्णु दाइ, उहाँको चाहिँ यो अहिले अप्लाई गर्नुभयो, यहाँभन्दा पहिला कार्ड चाहिँ सबैको हाम्रो 10 महिना 11 महिनामा आउँदा उहाँको 7 महिनामा आएको थियो। यो हामी बिदगोस भन्ने ठाउँमा छौँ। अब म जसको ठाउँमा आएँ यहाँ होइन, अब जसले छोडेर जानुभएको थियो उहाँ प्रकाश हुनुहुन्छ बागलुङको, उहाँले छोडेर जानुभएको थियो। यहाँ अप्लाई गर्दा कार्ड ढिला हुन्छ भनेर चाहिँ उहाँले छोडेर जानुभयो। उहाँको चाहिँ उता गएर अप्लाई गर्दा 4 महिनामै कार्ड आयो कि, त्यस्तो पनि हुन्छ प्रसङ्ग। तर अहिले मैले धेरै अधिकांश नेपालीहरूको कुराहरू सुन्दा के भइरहेको भने लगभग कार्डहरू लगभग धेरैको पराएको चाहिँ 5देखि 15 महिना 18 महिनाभित्रमा चाहिँ आएको छ प्रसङ्गमा सबै समग्रमा भन्दा। अब त्यसै बिचमा कसैको छिटो आयो होला, छिटो आउने सक्ने कुराहरू त्यो चाहिँ भइहाल्यो होइन। मैले त्यसलाई आउँदैन भनेर ठोक्का गर्नु चाहिँ मिल्दैन, अब आयो होला। तर अब धेरैको पराएको चाहिँ त्यो डकुमेन्टहरू यहाँ लेट भइरहेछ होइन, त्यही नै हो। अब मेरो लागि बोलाएको छ आज। सो म भोलि चाहिँ 9 बजीतिर जान्छु, उहाँ गएर बुझ्छु, त्यहीँ रहेछ भने चाहिँ म बुझेर आउँछु के भन्छ त्यहाँ कुराहरू होइन। बोलाएर अब त्यो यो मान्छे हो कि नै भनेर आउने। त्यसै पुलिसले बोलाएको चाहिँ एक दुई महिनामा चाहिँ लगभग डिसिजन चाहिँ दिन्छ यहाँ चाहिँ होइन। पुलिसले बोलायो भने लगभग डिसिजन दिनै हो पुलिसले बोलाउने। सो भोलि गएर कुराहरू गर्छु। अब मलाई बोल्न आउन्न, मैले एकजना साथीलाई लगेर जान्छु। हेरौँ अब के हुन्छ। बाँकी भिडियो मैले उहाँको पनि सकेसम्म चाहिँ बनाउने छु। सो हेरौँ के हुन्छ होइन। अब धेरै साथीहरूको टिआरसी आउन कति लाग्छ के लाग्छ भनेर भन्नुभएको छ। आउने बित्तिकै काम चेन्जहरू गर्न यताउति चाहिँ गाह्रै छ है। यहाँ आएर कार्डहरू आउँदैन, कार्डले गर्दा धेरै अवसरहरू गुमाइन्छ हामीले चाहिँ, अवसरहरू टाइमहरू हामीले चाहिँ गुमाइन्छ है। किनकि अब कहिलेकाहीँ चाहिँ राम्रो जब आएको बेलामा चाहिँ ठ्याक्कै कार्ड भइदिन्न कि, कार्ड नभइसकेपछि हामीले चाहिँ अब ठ्याक्कै टाइमहरू कार्डहरू हुँदैन, कार्ड भएको बेलामा जब आउँछ, जब भएको बेलामा कार्ड हुँदैन। त्यस्तै भएर चाहिँ जबहरू हामीले गुमाउनु पर्ने हुन्छ। पहिलाको भन्दा अलिक टाइट नै छ अहिले चाहिँ है, टाइट नै छ। पहिला चाहिँ जबहरू चेन्ज गर्दा डिसिजनहरू चेन्ज गर्नुपर्ने, कार्ड आइसकेपछि जहाँ गएर पनि गर्न पाउँथ्यो। तर अहिले चाहिँ ओभर पोइन्ट मात्र ननिकालिकन डिसिजन पनि चेन्ज गर्नुपर्ने भएछ अहिलेको नियम चाहिँ। पहिलाभन्दा केही कडाहरू गराइरह अहिले चाहिँ। म यो चाहिँ पुल पार गरेर चाहिँ म पारी गएर चाहिँ जानुपर्ने हुन्छ ट्रेनमा। बसमा जाने भनेको चाहिँ बसहरू नरहेछ। सो मलाई फेरि त्यो फिक्स बस भन्ने रातिमा हिँड्छ, त्यसमा हिँड्न चाहिँ अलिक गाह्रो, बमिट होला जस्तो लाग्छ। त्यही भएर त्योभन्दा सो ट्रेनमा जाउँ भनेर चाहिँ म चाहिँ यहाँ आएको है। सो त्यो हो, भोलि ड्युटी थियो, अब त्यस कारणले अब चाहिँ नजाने भयो। यहाँबाट मैले प्रायः धेरै भिडियोहरू बनाएको छु यो पुलदेखि। अहिले चाहिँ यस्तो घाम लगाएर बब्बाल देखिरह है। यो चाहिँ नदी हो। सो यो चाहिँ खोलाबाट लिएको, यो चाहिँ हर पोल्यान्डको सबै कुनामा गएको छ यो नदी चाहिँ होइन। यो बग्ने नदी हो, समुद्र नभएर नदी हो। यो चाहिँ यही नै हो है गाइजहरू। ल आजको लागि चाहिँ यही नै, र म भोलि के के हुन्छ त्यसको बारेमा सबै भिडियोहरू राखेर चाहिँ अपडेट गराउनेछु है त। साँझको कति बज्यो, घाम छ है मजाले, 9 बज्यो, मजाले घाम छ है गाइज। म चाहिँ यहाँ पुलिसकोमा गएर आएँ, खास केही सोधेन है। सो यहाँ खासै सोध्ने कहाँ काम गर्छस् के गर्छस्, तेरो पेसल नम्बरहरू बाहेक अरू खासै सोधेन। गएर चाहिँ कन्फ्युज भयो गुगलमा सर्च हान्दा। हिजो चाहिँ ढुकढुक भइरहेको थियो, आज चाहिँ गएर फाइनली सोधेर लगभग 5 मिनट जति समय लियो। त्यहाँ गएर ऊ आउनु पर्ने हो खास, अब आफै बोलाएर उसको लागि सहज भयो। तर म चाहिँ हिजो नै आएर बसेको थिएँ, खास त धेरै बेर काम भएन। सो यही हो, अब चाहिँ म फर्केको छु, यहीँ नजिकै हो गाइज, यही हो है। ल फाइनल्ली गाइजहरू म चाहिँ रुमबाट हिँडेको होइन। अब यहाँ हेरौँ कति टाइम लाग्छ। म चाहिँ अब बसमा जाँदैछु। सो बस भेट्यो भने होइन पुरै लेट हुनसक्छ। यहाँको लास्टमा टिआरसी लिन आउनु भनेको ठाउँ नै यही हो क्या, यही बिल्डिङमा आउने हो। हेरौँ अब कहिले दिन्छ डिसिजन, के भन्छ, के पेपरहरू माग्छ होइन, त्यति सजिलै त दिन्न होला। सो मलाई चाहिँ सोधेको थियो के के कहाँ काम गर्छस्, कति महिना भयो छोडेको, पासपोर्ट नम्बरहरू, नयाँ एड्रेसहरू मागेको थियो। त्यही नै हो। लास्टमा आउने चाहिँ एसीमा हो, यही बिल्डिङमा हो म टिआरसी लिन आउने। यहाँबाट 10 मिनटमा पुग्नु छ उहाँ बस स्टप। हेरौँ है पुग्छ कि नै। यहाँबाट 10 मिनट हिँडेर पुग्नु छ, पुग्छु कि नै भन्ने लागिरह, घाम लागिरह, तर जाडो छ है, स्वेटरहरू लाएर हिँड्ने अवस्था छ। हेरौँ। फाइनली गाइजहरू म चाहिँ गरी स्वेटर हिँडिरहेको छु, बस भेटिन्न कि भनेर। सो म चाहिँ यो फोकस नजिकै छ है बस। फाइनली गाइजहरू म चाहिँ आइपुगेँ है, म मेरो गन्तव्यमा आइपुगेँ जस्तो भए पनि।
म हिजो गएको बासी मान्छे। ल फाइनली म आएको पनि बस पार्कबाट उत्रेर चाहिँ अब रुम जाँदैछु।